दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रपति रामचन्द्र पौडेलका विरुद्धमा हिजो काठमाडौँको न्यू रोड गेटनेरै नाराबाजी भयो। नाराबाजी गर्ने व्यक्ति राजावादी हुन्, मितेरी पार्टी नेपालका अध्यक्ष घनेन्द्र बस्नेत। घनेन्द्र बस्नेतलाई राष्ट्रपतिको विरोध गर्दै गर्दा तत्काल प्रहरीले पक्राउ गरेर लगेको छ। राष्ट्रपति रामचन्द्र पौडेल सहितका भिआइपीहरू हिजो टुँडीखेल सैनिक मञ्चमा फुलपातीको हर्ष बढाइ गर्न जाने क्रममा त्यो विरोध भएको हो। विरोध गर्ने व्यक्तिले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि सुरु भएको फुलपातीको हर्ष बढाइ राष्ट्रपति रामचन्द्र पौडेलले मनाउनु पर्ने आवश्यकता के? उनको प्रश्न यसैमा केन्द्रित रह्यो। राजाले गरिरहेका कामहरूको निरन्तरता गणतन्त्रका राष्ट्रपतिको निम्ति शोभनीय हो कि होइन? गणतन्त्रवादी राजनीतिक नेताहरूले राजाकै कामहरूको निरन्तरता, राजाकै आचरणको निरन्तरता, राजाकै धार्मिक कार्यक्रमहरूको निरन्तरता यदि गर्ने हो भने राजनीतिक परिवर्तनको औचित्य के रह्यो? राजतन्त्रको ठाउँमा गणतन्त्र ल्याएको औचित्य के भयो? जनतालाई दास नै बनाउन खोज्ने, जनतालाई प्रजा नै बनाउन खोज्ने हो भने गणतन्त्रको औचित्य के भयो? अनि त्यसपछि गणतन्त्रभित्रको सर्वोत्कृष्ट लोकतन्त्र हो, यो लोकतन्त्रमा राजावादीहरूले राष्ट्रपतिको विरोध गर्न पाउने कि नपाउने? राष्ट्रपतिका कामहरू जनअपेक्षित हुनुपर्नेमा जनअपेक्षित काम नभएपछि राजावादीहरूले राष्ट्रपतिको विरोध गर्दा उसलाई धरपकड यदि गरिन्छ भने राजतन्त्रकालीन निर्दलीय तन्त्रभन्दा के भिन्नता रह्यो, त्यो पनि लोकतान्त्रिक गणतन्त्रमा? यो प्रश्न स्वाभाविक रूपमा राजनीतिक क्षेत्रमा उठ्नु स्वाभाविक हो, सञ्चार क्षेत्रमा उठ्नु स्वाभाविक हो, मानवाधिकार क्षेत्रमा उठ्नु स्वाभाविक हो। कुनै पनि राजावादी व्यक्तिले राष्ट्रपतिको विरोध गर्न पाउनुपर्छ, जबकि राजाको पनि विरोध गर्न पाउनुपर्छ भनेर आवाज उठ्दै आएको अवस्थामा अहिले राष्ट्रपतिलाई खोपीको देउता बनाउन किन खोजिएको छ? यो प्रश्न घनेन्द्र बस्नेतको गिरफ्तारीले झन सशक्त रूपमा उठाएको छ। हिजो सैनिक मञ्च टुँडीखेलमा फुलपातीको हर्ष बढाइ गरियो। यो हर्ष बढाइ राजतन्त्रकालीन राजाहरूको कामको निरन्तरता हो। राजाहरू धार्मिक थिए, हिन्दू धर्मावलम्बी थिए, देश पनि हिन्दू धर्मतर्फ एक किसिमबाट सापेक्ष देखिन्थ्यो। त्यसकारण राजाहरूले धार्मिक कार्यक्रमहरू गरेको स्वाभाविक देखिन्थ्यो पनि। अहिले देशलाई एकातिर धर्मनिरपेक्षतामा ढालिएको छ, रूपान्तरित गरिएको छ भने अर्कोतिर हिन्दू धर्मका क्रियाकलापहरू राष्ट्राध्यक्षबाट गर्नु, राष्ट्राध्यक्षले राजाकै क्रियाकलापहरूको निरन्तरता दिनु, यो धर्मनिरपेक्ष मुलुकमा स्वाभाविक हो कि होइन? एउटा गम्भीर प्रश्न राजनीतिक दलका नेताहरू सामु उभिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि उपस्थित हुनुहुन्थ्यो हिजोको कार्यक्रममा, चिनिया राजदूत पनि उपस्थित हुनुहुन्थ्यो, बेलायतका राजदूत पनि उपस्थित हुनुहुन्थ्यो। सबै भिआइपीहरूको उपस्थिति बीच घनेन्द्र बस्नेत गिरफ्तारीमा परेका छन्। उनको गिरफ्तारी लोकतान्त्रिक हो कि होइन? लोकतान्त्रिक सरकारको निम्ति शोभनीय हो कि होइन? राष्ट्रपतिले राजाकै कामहरूलाई निरन्तरता दिने कि फरक अनुभूति दिने? नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले भन्नुभएको थियो, राजा रहनु र नरहनुमा केही फरक पर्दैन, मुख्य कुरा हो सामन्त तन्त्र रह्यो कि रहेन, सामन्त तन्त्रबाट हामीले मुक्ति पायौँ कि पाएनौँ। देशमा सामन्त तन्त्र अन्त्य गर्ने सबैभन्दा महत्त्वपूर्ण सवाल हो। मदन भण्डारीको यो भनाइ अहिले पनि भिडियोहरूमा सुन्न पाइन्छ, पुराना पत्रपत्रिकाहरू पल्टाएर हेर्ने हो भने पढ्न पाइन्छ।
तर राजनीतिक दलका नेताहरूले राजतन्त्रको अन्त्य गरेको पनि 16 वर्ष बितिसक्यो, गणतन्त्र ल्याएको 16 वर्ष बितिसक्यो। गणतन्त्र ल्याएको 16 वर्ष बितिसक्दा पनि राष्ट्रपतिको नाममा रहेका देशका राष्ट्राध्यक्षले राजाहरूकै अथवा राजतन्त्रकालीन कुसंस्कारहरूको निरन्तरता अपनाइरहेका छन्। राजाले जे जे गरेका थिए, राजा सडकमा निस्किँदाखेरि सुरक्षाकर्मीहरूको लावालस्कर र जनतालाई किनारा लगाउने, जनतालाई शास्ति दिलाउने त्यो कामको निरन्तरता राष्ट्रपतिबाट भइरहेको छ। भोटो जात्रा, भोटो हेर्ने जात्रा त्यो राजाहरूबाट गर्ने गरिन्थ्यो, अहिले राष्ट्रपतिबाट गर्ने गरिएको छ। विभिन्न खालका धार्मिक अनुष्ठानहरूमा गएर पूजा गर्ने त्यो काम राजाहरूबाट गरिन्थ्यो, त्यसैको निरन्तरता अहिले राष्ट्रपतिबाट भइरहेको छ। के फरक भयो गणतन्त्रका राष्ट्रपति र सक्रिय राजतन्त्रकालका राजाको बीचमा? यो गम्भीर रूपमा अहिलेका गणतन्त्रवादी नेताहरूले समीक्षा गर्न जरुरी हुन्छ। जनताले राजालाई विदा गरिसकेपछि राजतन्त्रकालीन गतिविधिहरू राष्ट्रपतिबाट निरन्तरता नहोस् भन्ने चाहनाको अभिव्यक्ति हो घनेन्द्र बस्नेतको विरोधको अभिव्यक्ति। घनेन्द्र बस्नेत स्वयं राजावादी हुन्, यसमा कुनै शङ्का छैन। उनी मितेरी पार्टीका अध्यक्ष समेत हुन्। एउटा पार्टीका अध्यक्षले राजाले निरन्तरता दिँदै आएको धार्मिक कार्यक्रमलाई राष्ट्रपतिले त्यसैलाई फलो गरेर त्यसैलाई निरन्तरता दिनुपर्ने आवश्यकता किन पर्यो? राष्ट्रपतिको फरक क्रियाकलाप किन नहुने? राजाले नै गरेका क्रियाकलाप किन अपनाउने? यो प्रश्न स्वाभाविक हो कि होइन? गणतन्त्रका हिमायतीहरू जो राजनीतिक दलका नेताहरू छन्, ती सबै नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। के गल्ती गर्यो घनेन्द्र बस्नेतले र उसलाई पक्राउ गरियो? गणतन्त्रमा राष्ट्रपतिको विरोध गर्न हुन्छ कि हुँदैन? गणतन्त्रमा प्रधानमन्त्रीको विरोध गर्न हुन्छ कि हुँदैन? निश्चित रूपमा हुन्छ। राजाहरूले पनि हिजो विभिन्न पर्वहरूमा कैदी बन्दीहरूलाई जेलबाट मुक्त गर्ने गर्दथे, आम माफी दिने गर्दथे। संविधान दिवसको दिनमा माफी दिइन्थ्यो, राजाको जन्मोत्सवको दिनमा माफी दिइन्थ्यो, रानीको जन्मोत्सवको दिनमा माफी दिइन्थ्यो, फागुन 7 को प्रजातन्त्र दिवसको उपलक्ष्यमा माफी दिइन्थ्यो। तर त्यही अन्धानुकरण अहिले राष्ट्रपतिबाट गरिएको छ। संविधान दिवसको दिनमा आम माफी, प्रजातन्त्र दिवसको दिनमा आम माफी, गणतन्त्र दिवसको दिनमा आम माफी दिने गरिएको छ। यी आम माफीहरूमा बरु राजतन्त्र कालमा हत्या आरोपी सर्वोच्च अदालतबाट आजन्म कैद तोकिएका व्यक्तिलाई आम माफी दिएको घटना सुनिएको थिएन। अहिले गणतन्त्रमा राष्ट्रपतिले त्यसरी सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ समेत नआउँदै सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका र आधा सजाय पनि नकाटेका व्यक्तिलाई राष्ट्रपतिबाट आम माफी गर्ने गरिएको छ। सर्वाधिक आलोचनाको विषय बन्यो यो पनि राजतन्त्रकालका राजाहरूको कामको निरन्तरता नै हो। यस्ता कामहरूको विरोध गर्न पाउने कि नपाउने नेपाली जनताले? राष्ट्रपतिले म जनताबाट निर्वाचित जनप्रतिनिधि हुँ, जनताबाट निर्वाचित राष्ट्राध्यक्ष हुँ भन्ने कुरालाई स्वीकार गर्ने कि नगर्ने, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यदि यो सवालमा राजनीतिक दलका नेताहरू गम्भीर बन्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएर जेलबाट बाहिर निस्किएका व्यक्तिले एकाएक अर्की एकजना महिलाको हत्या गरेर पक्राउ परेर अहिले जेलमा पुगेका छन्। यो हत्याको अभियोग राष्ट्रपति रामचन्द्र पौडेललाई लाग्नुपर्ने हो कि होइन? दिनै नहुने व्यक्तिलाई आम माफी दिए संविधान दिवसको उपलक्ष्यमा, अनि त्यो आम माफी पाए लगत्तै उसले बाहिरी दुनियाँमा आएर फेरि एकजना महिलाको हत्या गर्यो। त्यो हत्या अभियोगमा ऊ अहिले जेलमा पुग्यो। उसलाई आम माफी दिएर जेलबाट मुक्त गर्ने राष्ट्रपति रामचन्द्र पौडेल यो हत्याकाण्डको निम्ति दोषी मानिने कि नमानिने? यदि कानुन लाग्छ भने राष्ट्रपतिलाई पनि कानुन लाग्नुपर्छ। कानुन मातहतका राष्ट्रपति हुन् भने उनलाई पनि कानुन आकर्षित हुनुपर्दछ। त्यसकारण राष्ट्रपतिले जनताको प्रतिनिधिले कस्तो काम गर्नुपर्ने हो भन्ने कुरा सोचेर मात्र गर्नुपर्ने हुन्छ। स्वयं राष्ट्रपतिले राष्ट्रपतिमा शपथ ग्रहण गर्दै गर्दा उहाँले भन्नुभएको थियो, राष्ट्रपतिले कस्तो काम गर्नुपर्छ भन्ने कुरा म देखाउने छु। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका क्रियाकलापलाई धारे हात लगाउँदै उनका क्रियाकलापको आलोचना गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो कार्यकाल अथवा आफ्नो क्रियाकलाप पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो हुने छैन, म सडकमा जाम गराउने छैन, मैले जनताको राष्ट्रपतिको अनुभूति गराउने छु नेपाली जनतालाई भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर क्रियाकलाप कस्तो देखा परिरहेको छ हामीले हेरिरहेका छौँ। सडकमा तामझाम हुन्छ कि हुँदैन? सडकमा तामझाम देखिएकै छ। सैनिक मञ्च टुँडी खेलमा राष्ट्रपतिले फुलपातीको हर्ष बढाइ गर्नुपर्छ भन्ने कुरा संविधानमा कहाँ लेखिएको छ? यो संविधान सम्मत काम हो कि होइन राष्ट्रपतिको? संविधान सम्मत काम होइन भने कुनै एउटा राजावादीले यो राजाले गर्न पर्ने काम तिमी राष्ट्रपतिले किन गर्यौ, राष्ट्रपति मुर्दाबाद भनेर नारा लाउन किन नपाउने? यो लोकतान्त्रिक मुलुकमा, यो गणतन्त्रमा कुनै पनि जनताले गलत क्रियाकलापको विरोध गर्न पाउनुपर्छ, चाहे राष्ट्रपतिले गरेको क्रियाकलाप होस्, चाहे प्रधानमन्त्रीले गरेको क्रियाकलाप होस्। त्यो गणतन्त्रमा प्रत्येक नेपालीको नैसर्गिक अधिकार हो, सार्वभौम अधिकार हो। सार्वभौम अधिकार दिइयो, संविधान सम्मत ढङ्गले दिइयो, संविधानको प्रस्तावनामा दिइयो, संविधानका विभिन्न धाराहरूमा लेखियो। तर गलत क्रियाकलापको विरोध गर्न जब रोक लगाइन्छ त्यो सार्वभौम अधिकारमाथिको हनन हो कि होइन? यो सबै राजनीतिक दलका नेताहरूले गम्भीर बनेर संसदभित्र संवाद गर्न जरुरी छ। यो विषयमा छलफल गर्न जरुरी छ। राष्ट्रपतिले राजाकै कामको निरन्तरता दिने कि फरक अनुभूति गराउने जनतालाई? जनतालाई के चाहिएको हो? जनतालाई आवश्यक के हो? यो देशलाई आवश्यक के हो? धर्मनिरपेक्ष मुलुकको राष्ट्रपतिले गर्न पर्ने काम के हो? अहिले फुलपातीमा हर्ष बढाइ गरियो, भोलि क्रिसमस मनाउने बेलामा क्रिस्चियन धर्मावलम्बीहरूले क्रिस्चियन परम्परा अनुसारका पर्वहरू मनाउलान्, त्यहाँ जान पर्यो कि परेन राष्ट्राध्यक्ष? मुस्लिमहरूले मुस्लिम धर्म अनुसारको क्रियाकलाप मनाउलान्, उनीहरूले नमाज पढ्न जाने कि नजाने राष्ट्रपति रामचन्द्र पौडेल? यदि देशलाई धर्मनिरपेक्ष मान्ने हो भने, संविधानमा धर्मनिरपेक्षता लेखियो भनेपछि त्यही संविधान सम्मत, त्यही संविधान मातहतबाट राष्ट्रपति बनेको व्यक्तिले धार्मिक सापेक्षता गतिविधि देखाउन पाइन्छ कि पाइन्न? यो गम्भीरतातर्फ राजनीतिक दलका नेताहरूले मन्थन गर्न जरुरी छ। कुनै व्यक्तिले राष्ट्रपतिका गलत क्रियाकलापको, राष्ट्रपतिका असंवैधानिक क्रियाकलापको, राष्ट्रपतिका कानुन संविधान मिच्ने क्रियाकलापको यदि विरोध गर्छ भने त्यस्तो व्यक्तिलाई गिरफ्तार किन गर्ने, पक्राउ किन गर्ने, दमन किन गर्ने? यो प्रश्न राजतन्त्र कालमा उठाउन पाइँदैन थियो, तर अहिले गणतन्त्र कालमा प्रत्येक नेपाली नागरिकले उठाउन पाउँछन्। यो सवालमा पनि राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।